सबैलाई नमस्ते। अहिले चाहिँ म निस्कन लागिरहेछु खोलातिर, खेततिर, हाम्रो उतैतिर बसेर खानासाना खाने भनेर चाहिँ निस्कन लागेको। 3 बजेर 15 मिनट गइसकेछ, तर घाम घटेन। गर्मी यस्तो धेरै छ, खल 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 पसिना आएर बरु आउट निस्क्यो भने अलिकति शीतल हुन्छ होला भन्ने जस्तो लागिरहेछ मलाई। त्यही भएर म चाहिँ अहिले निस्केको, अहिले नै यतिखेर निस्केको। केटाकेटीहरू चाहिँ भरे आउँछ होला, म चाहिँ जाँदै गर्नु पर्यो किनभने धेरै गर्मी छ। बेलुकैसम्म गर्मी भइहाल्छ, बेलुका फेरि घाम डुबेपछि स्वाट्ट घाम डुबिहाल्छ, घाम डुबेपछि रात परिहाल्छ, फेरि फर्केर आउनुपर्ने हुन्छ भरे। त्यही भएर अहिले चाहिँ निस्कन लागेको छु। तर अहिलेसम्म फ्यानमा बसेको, फ्यान नबसे पनि यस्तै हो हालत चाहिँ। गर्मी चाहिँ दसैँ आएको छ, दसैँको टाइम, गाईघाटको चाहिँ हालत के छ, गर्मी यस्तो धेरै छ। ल छाता ओढेर निस्कन पर्यो, तर छाताले हुनेवाला केही होइन, किनभने हावै चलेको छैन, एउटै हावा चलेको छैन। उफ, घाम त यस्तो छ त नि, सेतो नसेतो कस्तो चर्को छ त। करमगाछी हाम्रो नजिकको चोक, यहाँ छ कि छैन दही, अब फेरि हेरौँ। आज यो बाटो नगरौँ, म यो बाटो जान्छु, यताबाट चाहिँ धान बारी बारी जानु पर्यो। पास्नु चाहिँ पास्छ होला, तर यसो हरियाली छ। बिहानको घाँस ल्याउनु भएको? ए गर्मी, मैले यहाँ दही बोकिरहेछु, गुलियो दही, तर पुग्दा ओर्दा अमिलो भइसक्छ होला, यस्तो गर्मी छ। हरियाली धानहरू भइरहेछ। अब एक महिनापछि फेरि पहेँलो हुन थाल्छ पाकेर। धान गोड्ने बेला भो गैरी खेतैमा। धान त हेर्नै नसक्ने रहेछ, हरियाली धानबारी। यहाँ चाहिँ एकदम राम्रो छ के, जहिले पनि सिजन अनुसारको खेती भइरहेको छ। चैतमा आउँदा गहुँ हुन्छ, माघमा आउँदा तोरी हुन्छ, अनि अहिले चाहिँ असोज कार्तिकमा आउँदा धान हुन्छ। धान खेती गर्ने सुन्दर ठाउँ छ यहाँनिरको खेती। अब यो खेत हुँदै हुँदै जानुपर्छ, खेतै खेत।
नयाँ नयाँ रूप तिमी जति जति हेऱ्यो उति उति रसाउँछ हृदय यो मेरो। नयाँ नयाँ रूप तिमी जति जति हेऱ्यो उति उति रसाउँछ हृदय यो मेरो। हर जति मेरो पेवा जति जति तिमीलाई बाँधिराखु जस्तो लाग्छ प्रीत भरी तिमीलाई, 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 तिमीलाई।
कुनै कुनै चाहिँ पसाएछ, तर सबै चाहिँ पसाएको छैन, एउटा दुईटा चाहिँ पसाएको छ। यसो बिचमा बाली पनि पाक्दैछ। हपहपी छ, हावा चलेको छैन। अरे यहाँ त पाकिसकेछ, ए फलिसकेछ। छिटोवाला छिटो पाक्ने धान, ढिलो पाक्ने धान चाहिँ पसाएको पनि छैन। कुलै कुलो पानी बगिरहेछ, कुलै कुलो जाँदैछु म चाहिँ यसरी। एकैछिनमा घाम हराउँदै आउँदै गर्दैछ।
कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा। कुनै कुनैमा चाहिँ धान यसरी आइरहेछ। अलिक छिटो दसैँ छ नि त, त्यही भएर धानहरू यसरी नबसाएको। भोलि त हो फुलपाती, भोलि फुलपाती। आज चाहिँ आजसम्मको धान यस्तो छ, हरियाली। अर्को महिना पहेँलो हुन्छ, पहेँलो। पानी परिरहेको थियो राति, कतिको पानी बढेको छ खोलामा, सङ्लै देखिरहेछ। भैँसी पनि चर्दै रहेछ। पारी फुलहरू कस्तो राम्रो देखिरहेछ। हिजो मजाले हामीले भिडियो खिच्नै पाइएन, कस्तो अन्धकार आएछ फेरि रातिको भिडियो भएर। गोठाला बसिराख्नु भएको रहेछ मान्छेहरू। आम्मा, खोला अझै ठुलो रहेछ, यत्रो ठुलो। अझै पानी परेको परेछ। दसैँको टाइममा यत्रो खोलै हुँदैन थियो, कत्रो खोला रहेछ ठुलो। केटाकेटीहरू स्विमिङ गर्दैछ। बरुवा खोला खतरनाक दह्रो हुन्छ यो खोला। यताबाट किन सानो पानी आयो भनेको त यताबाट पो लगाइदिएको रहेछ त। ल म यो खोला कसरी तर्ने, पानी टच नगरिकन कसरी तर्ने भनेर यहाँबाट जम्प गर्नु कि यहाँबाट? यहाँबाट हुने रहेछ। ओ भिर पानीले खोलिएर छेउछेउ। ड्याम बाँधेन भने यो पनि अर्को वर्ष कहाँ आइपुग्छ यता यता। कति गहिरो भइसक्यो यो बरुवा खोला। अहिले घाम चाहिँ गइरहेछ, बादलले छेकिरहेछ, गर्मी चाहिँ हुन छोडेछ होइन। गर्मी कति गर्मी भनेर पनि कति भन्नु, किनभने मलाई चाहिँ अति नै गर्मी भइरहेछ। बल्ल बल्ल पुग्नु लाग्यो, शीतल भयो भन्छ हुन चाहिँ। पहिला त पिङ लाउँथ्यो यो खोलामा पनि, यसपालि पनि लगाएनछ। यहाँ पनि अलिअलि काँसको फुल रहेछ, छेउछेउमा काँसै काँसको सिजन। पानी पर्छ कि के हो यस्तो माथि रौतातिर कालो बादल। हाम्रो आमा उहाँ गेटैमा बसिराख्नु भएको रहेछ। ए यिनीहरू त कति मजाले चर्ने रहेछ। ए गर्मीले झन्डै मऱ्यो म त। यो लुगा अनि मेनेले पठाउँछ अनि कि नलाउनु पर्यो कि के गर्नु, अनि लगाइदिएको जेसुकै होस् भनेर। यो भर्खर फलेको,
एउटा उतापट्टि फलिरहेछ, एउटा यता।
ए मसिनो फलेछ। अघि हाम्रो पनि एउटा पाकेको रहेछ खाएको, यत्रो अम्बक जत्रो।
मलाई यो मिठो पनि लाग्दैन।
यो सेतो चाहिँ मिठो हुँदैन, अर्को त मिठै हुने रहेछ। यो अपराजिता यहाँ रोप्दिएको त फुलेछ त है।
फलेर फुलेर कहिलेकाहीँ चियामा यो फुल चाहिँ टिपेर लाउँछ बुवाले।
खानु त जान्नु भएको रहेछ त, किन लिएर वास्ता चाहिँ नगर्नु भएको?
भन्छ नि त रेडियोमा अस्ति भन्दै थियो, चिलो चिया खानुभएको छ भनेर बोट पनि देखायो।
ए
ए खानु हुँदैन तर
यो सुकाएर अझ राखेर खानु भन्छ। मेरोमा पनि फुलेर बसिरहेको रहेछ। सुतिराख्नु भएको थियो मोबाइल हेर्दै।
कति सुत्नुभयो यहाँ?
कालै रहेछ।
ट्र्यापमा पर सरासरी खाएन पनि त नि ल, त्यो छोपिनु मात्र त, त्यही पनि खाना आयो।
अहिले अगाएको थियो त्यहाँ खाएको।
अब यसको काल आउने भयो, डरायो, छक्क पर। एउटा सानो सानो कुखुरा रहेछ, एउटा भाले, यो चाहिँ तर 1 किलोभन्दा बढी छ, गरौँ रहेछ। अलिकति यहाँ तिते पनि निकाल्नु भनेर तिते
यो त दुधे पिँडालु हो, अलिअलि अमिलो लगायो भने केही पनि हुँदैन के, अमिलो हालेर भएन।
भयो। तिते चिरिक्क पारेर लोकल कुखुरा काट्दा खाने भनेको। अहिलेसम्म नहेरेको पो मैले त यो राँगाहरू त ल यत्रो यत्रो रहेछ त।
यिनीहरू यत्रो यत्रो ठुल्ठुलो मान्छेहरू
नमस्ते।
कत्रो भएछ झन् बढेर यत्रो पो आएछ।
स्वर फेरिएर सुन न,
यहाँ पो रहेछ अहिले त।
त्यो त फेरि
1-2 महिना भयो स्वर फेरिएको। खोइ अनि मामा आउनुभयो?
मामा आउनु भएको थिएन?
मनोज
छैन त।
तिमीहरू हिँडेर आएको?
ए मामा त फुटबल खेल्नुहुन्छ।
अनि तिमीहरू नखेलेको? हान्छ कि के हो यसले? अपुइ खै त्यसले हान्ने रहेछ।
तँलाई नचिने
उतातिर उता धानहरू हेरौँ भने त। यो भात हाल्ने अब तिते लगाएँ, तिते तयार भयो ल। अब तिते निकालेर यहीँनिर बनाउनु पर्यो यो चिकन सुप हालेर गड्ड। सौँफ हालेर खानुपर्छ।
बुवाले लिएर आएको सबै एकपल्ट गिराले खाइसक्यो, एकपल्ट
ए त्यो बुन्नु पाएदेखि त्यसैमा खानुहुन्थ्यो। हेरिन्स लु लैजाइ तिते भाइलाई पनि लग्दै, जुन जुन खाए पनि हुन्छ। अब त्यहाँ राम्रो कुरा हुँदैन।
न तँलाई
म त यो पानी लाएर पारेको। तिते तिते चाहिँ हालेको त। ल सुप पनि रेडी।
त्यहाँबाट म के गरेँ भने उस तल यो उसमा तल
ल
अनि अब त्यो गरेपछि
रेडी। अब अप्ठ्यारो हो
बस न हौ, खाटमा बस्यो खाऊ।
नम्बर सोधेको थियो।
यो खानु पर्यो।
गरिब रहेछ अरे, भान्सा पुग्यो भने केही छैन, फापरको पिठो रहेछ, त्यसले खोलै पकाएछ अरे।
खापरको पिठो त कस्तो
लाइन गयो,
अनि त्यहाँ
गएर गुनगुनाइस्।
एक्लै पकाएर खाँदैछ।
अँधेरी कि कतातिर जाँदैछ अरे।
कहाँ हो अँधेरी भनेको? कस्तो अन्धकार हो।
भातै चाहिँ खाने गर्ने आउने हो।
त पाहुनालाई खुवाउँदै ठिक हुन्छ। ल गएको हामी। ल यहाँ चाहिँ खाना भाइलाई, एउटा भाइलाई चाहिँ बोकिदिएर हामी लाग्यौँ। अन्धकार छ,
आधी जति जान्छ दुई हान्दा त्यस्तो नि आधी जान्छ त्यहाँदेखि।
चिल्लै पार्ने हो।
अब